सो हेलो गाइज है, आज शुक्रबार म चाहिँ फिल्ड हुन्छ मेरो होइन। फिल्ड भन्नाले चाहिँ म मेरो अफिसको नभए अथवा मेरो गाउँको मैले काम गर्ने गाउँपालिकाको 4 नम्बर वडा कार्यालयमा गएर मैले सेवा दिन्छु आज केही समय केही घन्टा होइन। त्यही भएर आज म त्यता जाँदैछु। त्यही सिनारीमा आज म हजुरहरूलाई ट्याक्क म जाने ठाउँ देखाउँछु है। बिचमा यसो जङ्गल, पहाड, तराई, पहाड, हिमाल हुँदै गयो जस्तै म तिनटै एरिया हिँड्ने जसरी गइन्छ त्यहाँ होइन। ल अब चाहिँ म रेडी भइसकेको छु होइन। अब हिँड्ने तर्खरमा छु। ल स्टेट स्टार्ट मजासँग भिडियो हेर्नुहोस् होइन। अब सरकारी जागिर भन्ने छ तर यस्तै हो खल्ली बल्ली है, हेर्नुहोस् है। सो गाइज अब चाहिँ म सो ड्युटिजतिर हिँड्दैछु होइन, ड्युटी गर्न जाँदैछु। एकछिन पालिका बस्छु होइन, एकछिन पालिका बसेर यसो एउटा काम छ, सानो सानो फुच्चेवाला काम छ, फुच्चेवाला काम सक्छु। अनि त्यस पछाडि म 4 नम्बर वडा हुमिनतिर लाग्छु होइन। पुरै पानी पर्ला जस्तो गरेर रहेछ यार, छ्या। पानी पऱ्यो भने चाहिँ मलाई पुरै डुबाउँछ क्या है। मैले रेनकोट सेनकोट पनि केही हालेन, घाम लागिरहेको थियो, पानी पर्छ हावाहुरी आउँछ भन्ने चाहिँ मेस हो होइन, सुन्या हो है। त्यही पनि यस्तो त हो नि, हिँड्दाखेरि फेरि खासै म यो रेनकोट रुचाउनु पनि रुचाउँदिनँ, त्यही भएर हो उनलाई। हेरौँ अब के कस्तो हुन्छ होइन माहौल। अरू के छ हजुरहरूको है, यसो मेरो भिडियो यसरी हेर्नु पऱ्यो, लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो गाइजहरू यार। ल्याङ भइसक्यो होइन जागिर खाँदा खाँदा। अब विदेश जाने कहिल्यै पनि चाहै भएन है, विदेश जान हुन्न भन्ने सिद्धान्तको मान्छे हो म चाहिँ। बरु एक छाकै खाउँ तर विदेश नजाउँ भनेर हो म यहाँ बसेँ होइन। अब आफूले एक छाक खाउँ भन्ने थियो अहिलेसम्म चाहिँ होइन, अबको परिस्थितिमा चाहिँ गाह्रो छ। त्यही हुनाले मैले यसरी भएन केही न केही त गर्नु पऱ्यो भनेर युट्युब सुरु गरेको। तर यसबाट चाहिँ विदेश जान चाहिँ म रोकिनुपर्छ भन्ने चाहिँ मेरो हो। रुगा लागेको छ, खोकी लागेको छ होइन, ज्वरो आयो 2-4 दिनसम्म ल्याङ पार्यो। यस्तो चिसो भयो भने त बर्बाद हुने भयो त होइन। पुरै पुरै चिसो छ यार आज। ओ छ्या। हो हो ला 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 ला। के छ, म पुरै अँध्यारो आएको छ होला होइन। यो पुरै छ के कस्तो छ भन्नु छ भने बादल गरेर होइन पुरै अँध्यारो छ क्या, अँध्यारो। माथितिर चाहिँ कस्तो देखिएको छ थाहा भएन होइन, क्यामेरामा कस्तो देखाएको थाहा भएन। पछाडि बादल अलिक कम छ तर अगाडितिर चाहिँ बादलले पुरै कालो ढपक्कै ढाकेको छ। मैले जता गइरहेको छु होइन त्यतातिर है। जाउँ हेरौँ के हुन्छ, यसो मुड फ्रेस गरेर आउँ। धेरै भयो म त्यहाँ नगएको पनि, बिचमा अब तपाईँको सुत्केरी बिदामा बसेँ अलिकति, अनि त्यसपछि चुनावको बिदै भयो है। अनि त्यसपछि बिचमा फेरि त्यहाँ एक दिन शोक बिदा भयो ट्याक्कै शुक्रबार, त्यस्तै त्यस्तै भएर धेरै भयो हुमिन नगएको। औषधि पनि के के छ के के छैन केही थाहा छैन, सब बिर्सिसक्यो। अब एक्लैले कति ध्यान दिनु होइन, कसैलाई छैन मतलबै छैन होइन। अब आयुर्वेद मेरो व्यक्तिगत हो, त्यही भएर सरकारी कार्यालय भए पनि के गर्नु। कतिखेर एन्टी लाइट पर्छ कतिखेर के पर्छ है।
ला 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 ला। चिसो भयो गाइजहरू, चिसो भयो। चैत 6 गते भइसक्यो होइन, तर जाडो चाहिँ लास्ट छ क्या यार। झन् पानी पर्दैन, हिउँ पर्दैन त झन् व्यापक भइदिएर। तिमीलाई सो खोकी लाग्यो गाइजहरू, खोकी। यो खोकीको औषधि म हजुरलाई भनिदिन्छु है। आफूले अब यस्तै हो, एक्लै छु होइन, त्यही कारणले त्यो औषधि खाने नखाने यता उता खासै मतलब पनि नभएर हो होइन। तर मलाई जुन अहिले भएको चाहिँ भाइरल हो है, भाइरल इन्फेक्सन हो यो। यसलाई एकदम अरूहरूले केही गर्नु पर्दैन, 7 दिनमा आफै पनि सन्चो हुन्छ होइन। तर अब कहिलेकाहीँ 7को 14 पनि हुनसक्छ, डराउनु चाहिँ पर्दैन है। यसमा चाहिँ हजुरहरूले के गर्ने भने घरमा ट्याक्क तुलसी पाइन्छ भने गुडुची अनि दालचिनी तेजपात ट्याक्क पकाउने होइन, यिनी सबैलाई ल्याएर पकाउने है फेरि। अनि ट्याक्क साँझ बिहान यसको खाने पानी। अनि यसो अदुवा हुन्छ, अदुवालाई मजासँग पोल्ने, पोल्ने फेरि त्यो आगोको त्यो ज्वालामा होइन क्या, जुन भुपुरो हुन्छ नि, फिलिङ्गा हुन्छ नि, जुन कोइला हो, त्यो कोइलामा टक्क अदुवालाई राखेर अझ किसिममा बेरेर, हरियो पात किसिममा बेरेर मजासँग अदुवालाई पोल्ने। अनि त्यो पोलेको अदुवालाई ट्याक्क पारेर महमा डुबाइदिने एक रात। अनि ट्याक्क भोलिपल्ट त्यसलाई चाहिँ क्यान्डी जसरी मस्तसँग चुस्दै खाँदै चुस्दै खाँदै गर्ने हो भने रुगा एकदम क्लियर हुन्छ होइन। अब यस्तै त हो नि होइन, थाहा छ यस्तो यस्तो गरेर सन्चो हुन्छ भनेर, तर गर्नु झ्याउ लाग्छ क्या, के गर्नु पऱ्यो होइन, खल्ली बल्ली भन्ने लाग्छ। अनि फेरि बिहान अफिस गयो, दिउँसभरि अफिस गयो, साँझ आयो है, यसो गाउँघरतिर गयो, रमाइलो गऱ्यो, गफगाफ गऱ्यो, त्यसरी बिर्सी पनि जान्छ फेरि। त्यही भएर हो, तपाईँहरूलाई त्यो समस्या यसो गर्नुहोस्। अनि यसमा बिचमा ज्वरो आउँछ अलिअलि, यो भाइरल ज्वरो हो, खासै त्यस्तो डराउनु पर्दैन, ज्वरो आयो हो भन्नु पर्दैन, केही समस्या हुन्न होइन। अब तपाईँ त्यसमा पिसाब सिसाबहरू पोल्ने अलिक समस्या भयो भने चाहिँ हजुरहरूले यसो पिसाब सिसाब चेक गर्ने गर्नुहोस्, किनकि अहिले गर्मी ट्याक्क बढ्ने अवस्था छ, पानी कम खाइन्छ, कहिलेकाहीँ चाहिँ होइन युटिआईहरू हुने भइदिन सक्छ क्या। युटिआई भइदियो भने फेरि अब पिसाबको इन्फेक्सन सङ्क्रमण भयो भने त गाह्रो हुन्छ नि त। त्यही भएर ट्याक्क त्यो गर्ने हो भने केही हुन्न। फेरि बिचमा यसो रुगाखोकी चाहिँ लाग्नुपर्छ, रुगाखोकी लाग्ने ज्वरो आउने चाहिँ वर्षमा है धेरै त भन्दैन, 2 पटकसम्म चाहिँ बेस्ट हो क्या। फेरि कस्तो मान्छे रहेछ यो, बिरामी हुने पनि राम्रो हुन्छ हो भन्छ भन्नु होला। बिरामी भइयो भने बल्ल के हुन्छ भने इम्युनिटी बन्छ क्या, इम्युनिटी पावर चाहिँ के हुन्छ भने बिल्ड हुन्छ, नत्र भने त्यत्तिकै इम्युनिटी पावर त बिल्ड हुन्न। कहिलेकाहीँ चाहिँ ज्वरो रुगाखोकी भन्ने चाहिँ दुश्मन होइन क्या, they are our friends होइन। फेरि यस्ता साथी हुन् जो साथी हामीसँग भयो भने के हुन्छ, यो कस्ता साथी हुन् भन्नुहुन्छ भने यो चप्पल जस्तै, पेटपेटे चप्पल जस्तै होइन। अब टक्क लगाएर हिँड्ने हो भने सजिलो हुन्छ, तर पानी पछाडि छ्याप्छ भने जस्तै यो नहुने हो भने हिँड्नै गाह्रो हुन्छ होइन। भोलि पर्सि अरू केही समस्या भइदियो भने हामी सन्चै हुँदैनौँ, हामीलाई कुनै पनि रोग लाग्यो भने हामी त्यसबाट रिकभर हुनै सक्दैनौँ लगभग। तर यो भयो भने होइन 1-2 हप्ता यसो अलि डिसब्यालेन्स हुनसक्छ लाइफ होइन, डेली रुटिन बिग्रिन सक्छ। तर पनि के हुन्छ भने हामी स्वस्थ चाहिँ हुन्छौँ र जुन पायो त्यही रोगले हामीलाई यसो दबाउन चाहिँ सक्दैन क्या। त्यही भएर रुगा खोकी ज्वरो होइन, साधारण खालको रोगहरू अथवा साधारण रोगको समस्या छ, त्यो समस्या चाहिँ के भन्छ भने भएकै राम्रो नभएको भन्दा है। मान्छे भन्छ नि, ए म त 4-5 वर्षमा बिरामी हुन्छु, बिरामी भएपछि उठ्नै नसक्ने गरी बिरामी हुन्छु भन्छन् नि। हो, त्यो चाहिँ के भने एकदम कम बिरामी हुने मान्छेलाई त्यस्तो हुन्छ। र यस्तो बिचमा म पनि त्यस्तै हो, पहिला पहिला होइन, कम बिरामी हुने खरान हुने हुन्थ्यो। तर यो साल चाहिँ फेरि व्यापक बिरामी भयो। लगभग 82 सालमा 12 महिनामा 8 महिना त म यसपटक बिरामी भएरै जाने भयो क्या। त्यही भएर बेला बेलामा आछ्यु आछ्यु आउने होइन, रुगासुगा लाग्ने होइन, अनि त्यसबाट ज्वरो आउने, हातखुट्टा कटकटी खाने यताउता चाहिँ हुनुपर्छ क्या। यो सालको आर्थिक वर्ष चाहिँ टाइफाइडबाट सुरु भयो मलाई। लाइफमा फर्स्ट टाइम टाइफाइड भनेर, टाइफाइड फिभर अहिलेसम्म भएको थिएन नि त है। लाइफमा फर्स्ट टाइम टाइफाइड फिभर भयो, सबैलाई भयो, छोरालाई भयो, मलाई भयो होइन, बड्डीलाई भयो है, सबलाई टाइफाइड फिभर भयो। तर पनि रिकभर चाहिँ भयो फेरि है, चाँडै रिकभर भयो। अब किन भयो, कहाँबाट भयो भन्ने जो सकेन। मेरो अफिस चेन्ज भयो होइन, अब यो पानीमै खराबी हो यताको अथवा अरू केही हो, केही बुझ्न पनि सकेन, केही भएन, अटोमेटिक टाइफाइड फिभर देखियो। अनि त्यो ठिक भयो। त्यो ठिक हुँदा हुँदै अलिअलि दसैँ ससैँ लाग्यो अब है। त्यतिखेर पनि अलिअलि यस्तो ख्याङखुङ रुगाखोकी यताउता जस्तो जस्तो कस्तो कस्तो भयो। अनि हिउँद लाग्यो, हिउँद लागेपछि त झन् पखाला रुगा खोकी पुरै हिउँदभरि, हिउँदभरि पुरै के नन स्टप भइदियो। अनि त्यस पछाडि चाहिँ डेलिभरी सेलिभरीको बेला आयो, त्यतिखेरसम्म म बिरामी नै थिएँ, मलाई पखाला लागिरहेको थियो, ठिक थिएन। दाङ गएँ, दाङ गएँ सन्चो भयो। सन्चो लगभग लगभग भएको थियो, सन्चो 40% थियो, उहाँ गएपछि 80% जति सन्चो भयो होइन। अहिले चाहिँ लगभग लगभग 99.9% नै सन्चो छ है, पेटको समस्या। अनि त्यस पछाडि फेरि चुनाव सुनाव भयो, यताउता भयो, अनि फेरि आइयो अफिस आइयो, अनि फेरि भयो, ए एक हप्ता भयो फेरि होइन अफिस आउनु लागेपछि अब फेरि रुगा र ज्वरोले भेटाइभ्यायो। भनेपछि अहिलेसम्म म यो आर्थिक वर्ष सुरु भएदेखि साउनदेखि भनौँ, साउनदेखि अहिलेसम्म म पुरै सन्चो एकदम छ्याक्क पुरै फ्रेस चाहिँ म छैन क्या। त्यही हो यसचोटिको चाहिँ। ल सो गाइज, अफिसको सानो सानो लपन टपन फुच्चे फुच्चेवाला काम थियो होइन, त्यो पनि मैले भ्याइसकेँ है। अब चाहिँ म मस्तसँग हजुरहरूलाई पहाड देखाउँदै देखाउँदै अफिस जान्छु। के गर्नु, गाह्रो छ गाइजहरू। र मेरो अफिस चाहिँ पहिला यहाँ थियो, अनि मैले अहिले सारेर उतातिर लगेको क्या है। यस्तो ठाउँमा अफिस राखेर है, ल्याङ मान्छे नआएर पुरै एकछिन त म त यार डिप्रेसनमा गइसकेको थिएँ अरे अफिसमा बस्दाखेरि यार। अलि रिकभर भएको छु आजकल। यस्तो एउटा हुन्छ नि बिरामी नआएपछि दिनको यताउता 25-30 जना बिरामी हेर्ने मान्छे म होइन, यहाँ 5 जना पनि नआइदिँदाखेरि मान्छेलाई हुन्छ कि फ्रस्ट्रेटेड भएर मान्छे मर्ने बेला भइसक्छ नि। ओहो यस्तो हुने रहेछ होइन काम नपाउँदाखेरि भन्ने चाहिँ त्यतिखेर मलाई महसुस भयो क्या। जस्तै पहिला पहिलाको मान्छेहरू जस्तै त्यो विदेशबाट आएपछि होइन, अनि पछाडि दाईहरू अङ्कलहरू क्या, अनि त्यस पछाडि आर्मीहरू आर्मी पुलिस भएकाहरू फर्केर घर आउँदाखेरि व्यापक काम गर्ने, कति काम गर्ने यिनीहरू, म चाहिँ बसे त हुन्छ भन्ने लाग्थ्यो होइन। मात्र नि अब त्यस्तै फाल्तु हुँदाखेरि त होइन साइको हुने के गर्नु त, बिरामी छैन, बिरामी हेर्ने हो, बिरामी आउँदैन होइन, दिनमा एउटा पनि बिरामी आइदिन्न, 20-25 जना बिरामी हेरेको, गर्ने कि उपाय त केही थिएन नि त होइन, सर्भाइभै गर्नु।